आशा मण्डलीका सबै विश्वासी परिवारलाई म होलसेलमा जय मसीह भन्दछु। अनि छोटो भिडियो क्लिप लिएर तपाईहरुको बीचमा आएको छु, किनभने हामी लगभग 3 हप्ताभन्दा बढी नै भइसक्यो हामी एकअर्कामा नजिक हुन पाएका छैनौँ शरीरमा हैन, तर आत्मा त हामी सदैव नजिक छौँ। जसरी कलासी 2:5 ले भन्दछ, हामी शरीरमा टाढा भए तापनि हामी आत्मामा नजिक छौँ। त्यसकारण म यो भिडियो सन्देशबाट तपाईहरुलाई केही कुराहरू सूचना अथवा सन्देश दिन चाहन्छु। विशेष गरिकन हामी होप मेम्बरमा हामीले कोसिस गरिरहेका छौँ कि बिहानको डिभोसन क्लासहरू हैन अथवा डिभोसनहरू हामी आधी घण्टा अथवा 45 मिनट जति कसरी हुन सक्दछ एक आपसमा प्रार्थना गर्ने कोसिसहरू, भेटघाट गर्ने, बातचित गर्ने कोसिसहरू गरिरहेका छौँ। यसको विषयमा मलाई लाग्छ गुरुबाले धेरै खोजीहरू गर्दै हुनुहुन्छ होला। अनि उहाँले बारम्बार भन्दै पनि हुनुहुन्छ कि विश्वासी मित्रहरू, तपाईहरूसँग केही यस्ता भिडियो क्लिपहरू छन् भने हैन, गवाईहरू छन् भने तपाईहरूले चाहिँ यसमा पठाएर हामीलाई सेयर गर्नुहोस्, ताकि तपाईको केही गवाईहरू अथवा यो समयमा प्रभुले केही कुराहरू भन्दै हुनुहुन्छ होला, त्यो कुराहरूलाई चाहिँ तपाईले बाँड्नुभयो भने अझै हामी पनि अझै अथवा होसियार अथवा सजग हुने थियौँ, खुसीहरू आनन्दहरू प्राप्त गर्ने थियौँ। तर मैले हेरिरहेँ, कुरिरहेँ, यो बिचमा त्यस्तो कसैले पनि पर्सनल भिडियोहरू पठाउनु भएन। तर पनि हामीले भिडियोबाट भिडियो च्याट गर्न अथवा यसबाट लाइभ च्याट केही गर्न मिल्छ कि भनेर प्रयास गर्दा हामी 3-4 जना मित्रहरूसँग बातचित गर्न सक्यौँ, हाई हेलो गर्न सक्यौँ। त्यो कुराले पनि हामीलाई यो बिचमा धेरै नजिक ल्याउन सक्यो है। त्यस कारणले गर्दा तपाईँहरू यो समयमा तपाईँहरूसँग प्रभुले केही कुराहरू भन्नुभएको छ भने तपाईँहरूले बाँड्न सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ है। यो होप मेम्बरमा मेसेन्जरमा तपाईँहरूले सेयर गर्नुहोस् हुन्छ। यो समयमा विशेष गरिकन मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, मैले पहिलाको हप्ता पनि भनेको थिएँ, यस्तो राम्रो समय प्रभुले तपाईँ र मलाई यो बिचमा दिँदै हुनुहुन्छ, दिनुभएको छ। अनि यो यति राम्रो समय चाहिँ तपाईँहरूले चाहिँ खेर नफाल्नुहोस् हैन। परिवारहरूमा मिलाप गर्नुपर्ने कुराहरूमा, परमेश्वरसँग पर्सनल हैन समय बिताउने कुराहरूमा हैन, बाइबल अध्ययन गर्ने कुराहरू, अरू धेरै कुराहरू गर्ने समय तपाईँलाई परमेश्वरले दिनुभएको छ। अनि मलाई लाग्छ यो समयभन्दा अर्को बेस्ट समय चाहिँ प्रभुले तपाईँ र मलाई चाहिँ पक्कै दिनुहुन्न होला है। दिनु त हुन्छ होला, तर यो समय चाहिँ विशेष गरिकन यति लामो समय, योभन्दा अरू मौका चाहिँ तपाईँले नगुमाउनुहोस् भन्न खोजेको मैले चाहिँ। अनि यो मौकालाई चाहिँ तपाईँहरूले चाहिँ पक्रिनुहोस्। अनि म तपाईँलाई आज यी 2 दिन अस्ति जुन आकाशहरू गडाङ गुडुङ गर्दै गर्दा हैन, अनि हिजो र आज मलाई निकै मनमा एक प्रकारको खुल्दुली भइराख्दा अनि अचानक प्रभुले चाहिँ मलाई जुन सपना दर्शनबाट हैन अरू केही दिनु भएन, सिर्फ व्यवस्था 10:14 देखि पढ्ने कुराहरू मलाई अराउनु भयो। अनि बिहान उठेँ हैन, बिहान उठेर अनि व्यवस्था 10:14 के छ होला भनेर मैले मनमा केलाउँदै गर्दा, अरे व्यवस्था 10:17 त मलाई याद छ त, ईश्वरहरूका ईश्वर हैन, राजाहरूका राजा, प्रभुहरूको पनि महान प्रभु भन्ने कुरा लेखिएको छ। जुन कुरा मैले आराधना गर्ने बेलामा मैले धेरैचोटि त्यो कुरालाई दोहोऱ्याउँछु, तर त्यसको माथि के छ भनेर मैले बाइबल पल्टाउँदाखेरि त्यहाँ के थियो भन्दाखेरि, व्यवस्था 10:16 देखि म पढ्छु। त्यहाँ चाहिँ अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हटी नहौ हैन। यो वचनले चाहिँ मलाई एकदमै हान्यो है। के हान्यो भन्दाखेरि खतना, हृदयको खतना गर्नुपर्ने हैन, अनि अबदेखि उसो चाहिँ हटी नहौ है। यो कुराहरू मलाई आफूलाई नै पर्सनल भनेको मलाई महसुस भयो। अनि जुन कुरा तपाईँलाई सेयर गर्दैछु, साँच्चीकै परमेश्वरले चाहिँ इजरायलीहरूलाई बारम्बार हैन अब्राहमलाई खतनाको कुराहरूको विषयमा सिकाउनु भयो। अनि मोशाले खतना नगर्दा हैन प्रस्थान 4 अध्यायमा झन्डै मारेको छ, तर उसको श्रीमतीले हैन थाहा पाएको कारणले गर्दा स्वर्गदूतले छाडिदिएको कुराहरू छ। तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ हामीले शरीरको खतना भन्दा पनि हाम्रो हृदयको खतना अर्थात् प्रभुसँगको सम्बन्धलाई चाहिँ सठिक अथवा ठिक बनाउनु पर्छ भन्ने कुराहरू मलाई मनमा लाग्यो। अनि पछि नयाँ करारमा हेर्दाखेरि पनि फिलिपी 3:3 के भन्छ भने परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। हेर्नुहोस् त, आज ख्रीष्टको निम्ति साँचो खतना चाहिँ हामी रहेछौँ हैन। त्यो कुराहरू मलाई मनन गरेँ। अनि अर्को कुरा गलाती 6:15 पनि के भन्छ भन्दाखेरि न त खतनाको केही महत्त्व छ न बेखतनाको, तर नयाँ सृष्टि नै सबथोक हो भन्न खोजेको। यहाँ चाहिँ हेर्नुहोस् त, आज जब तपाईँ र म चाहिँ हृदयको खतना हैन प्रभुमा गर्दछौँ भने हैन, स्वीकार गर्दछौँ भने त्यसले चाहिँ आज हामीलाई चाहिँ नयाँ जीवन दिँदो रहेछ। जसरी हामीलाई कलासी 3:9-10 भन्दछ, पुरानो स्वभावहरूलाई त्याग हैन। एफिसी 4:22 पनि यही भन्दछ। तपाईँलाई मलाई थाहा भएको कुरा दोस्रो कोरिन्थी 5:17 हैन, जो कोही ख्रीष्टमा जिउँदछ भने त्यो नयाँ सृष्टि हो भन्दछ। हेर्नुहोस्, आज तपाईँ र मैले बढी ध्यान दिनुपर्ने कुरा चाहिँ पहिलो तपाईँ र मेरो हृदयको खतना, प्रभुसँगको सम्बन्धलाई ठिक बनाउनु पर्दछ। छोडिदिनुहोस् अरू कुराहरूलाई, तर यो समय यो घडी तपाईँले आफ्नो व्यक्तिगत हृदयको खतनालाई चाहिँ एकदमै तयारी बनाउनुहोस्, शुद्धि गर्नुहोस्। प्रिय मित्रहरू, म आफूलाई पनि मैले कति कुराहरू अझै शुद्धिकरण गर्नुपर्नेछ। जसरी यरूशलेममा परमेश्वरले के गर्नुभयो, मन्दिरलाई शुद्धिकरण गर्नुभयो हैन। यो प्रार्थना गर्ने भवनलाई हैन डाकुहरूले अड्डा बनाएका थिए, व्यापारी बनाएका थिए हैन, व्यापारीको अड्डाहरू। आज परमेश्वरले त्यस्तो चाहनु भएको छैन। परमेश्वरले तपाईँ र मेरो हृदयको शुद्धिकरण अर्थात् प्रभुसँग नजिक हुनुपर्ने कुरालाई प्रभुले जोड दिनुभएको छ। त्यसकारण प्रिय मित्रहरू, यो समयमा तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु कि फर्स्टमा तपाईँले आफ्नो वेदीलाई निर्माण गरौँ। हामी सबै मिलेर हाम्रो वेदीलाई निर्माण गरौँ। अनि जब यो समयमा तपाईँ र मैले आफ्नो पर्सनल वेदीलाई हैन, खतनालाई, हृदयको खतनालाई शुद्धिकरण गर्दछौँ भने तपाईँले हेर्नुहोस् परिवारमा कसरी शुद्धि हुँदछ अथवा परिवारमा कसरी त्यो मिलाप आउँदछ। जब परिवारमा त्यो खुसी र आनन्द शान्ति आउँदछ भने मण्डलीमा तपाईँ आउनुहुन्छ भने हैन, बाहिरी आफन्तहरूसँग भेट्नुहुन्छ भने त्यो कुरा चाहिँ त्यहाँ चाहिँ झल्किँदछ। अनि जहिले यही कुरा म सोच्ने गर्दछु, पहिला तपाईँ र मेरो सम्बन्ध ठिक भयो भने परिवारमा हुँदछ, परिवारमा भएको सम्बन्धले मण्डलीमा, समाजमा, आफन्तमा परिवर्तन ल्याउँदछ। अनि आफन्तमा ल्याएको, मण्डलीमा ल्याएको परिवर्तनले हैन हाम्रो टोलमा भएको मण्डलीले पुरै त्यहाँको समाजलाई परिवर्तन ल्याउन सक्दछ। अनि त्यहाँको समाज परिवर्तन भएपछि राष्ट्रमा अनि नेपाल हैन हाम्रो देशमा परिवर्तन आउन सक्दछ। अनि आज फेरि यो परिवर्तनको कुराहरू कसरी थाहा गर्ने त? फर इक्जाम्पल एउटा कुरा चाहिँ जस्तो हामीसँग तपाईँले बोक्नु भएको मोबाइल छ हैन, कसैको स्यामसुङ छ, कसैको आइफोन छ, विभिन्न छ नाम। त्यो फोन कुन ब्रान्डको हो भनेर चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ त भन्दाखेरि त्यहाँ भएको लोगोलाई हेर्नुहुन्छ, त्यहाँ नामलाई हेर्दाखेरि त्यो नामले के हो त, यो चाहिँ स्यामसङको प्रडक्ट हो अथवा यो कम्पनी हो, ब्रान्ड हो हैन। आइफोनको हेऱ्यो भने त्यहाँ स्याउको देख्नुहुन्छ त्यो पछाडि, अनि यो चाहिँ आइफोन प्रडक्ट हो हैन, एउटा ब्रान्डको हो भनेर चिन्नुहुन्छ। तर आज ख्रिस्ट हैन, हामी विश्वासीलाई यो क्रिस्चियन हो भनेर कसरी चिन्ने त? यो समयमा कसरी थाहा गर्ने? यहाँ निधारमा लेखेको त पक्कै छैन फलानु क्रिस्चियन हो भनेर, हैन र? यो मण्डली जान्छ त्यही कारण यो क्रिस्चियन हो भन्ने कुरा पनि छैन। तर आज तपाईँ र मलाई जसरी त्यो मोबाइलको ब्रान्ड यो हो भनेर चिने जस्तै आज तपाईँ र मलाई यो क्रिस्चियन हो भनेर कसरी चिन्ने त भन्दा म तपाईँलाई यही भन्दछु, हरेक बाइबलले यही सन्देश दिँदछ कि प्रेम आज क्रिस्चियनमा एउटा उदाहरण ब्रान्ड हो भन्यो भने चाहिँ त्यो प्रेम हो। प्रिय मित्रहरू, बाइबलले यो सिकाएको छैन अगमबानी बोल्नेलाई हैन क्रिस्चियन भनिन्छ भनेको छैन, प्रचार गर्दै हिँड्नेलाई क्रिस्चियन भनेको पनि छैन हैन। अनि पास्टर झोला बोकेर हिँड्दै गर्दैमा, मण्डलीको कुराहरू गर्दै गर्दा, शिक्षकले सिकाउँदै गर्दाखेरि हैन, अनि प्रेरितहरूले त्यो मण्डली खडा गर्दैमा क्रिस्चियन भनिएको छैन। तर क्रिस्चियनको लोगो अथवा ब्रान्ड के हो त भन्दाखेरि प्रेम। हेर्नुहोस्, आज हामी मलाई लाग्छ गलातीकै पुस्तक 6 को अध्यायतिर अन्तिमतिर त्यहाँ प्रेमको कुराहरू देखाइएको छ हैन। अनि हामीलाई हेर्दै गर्दा मलाई लाग्छ गलातीको 5 अध्यायमा हुनसक्छ। म तपाईँहरूको समय धेरै लिँदिनँ भनेको थिएँ, माफ गर्नुहोस् मलाई। यहाँनिर के लेखेको छ भने प्रेमको कुराहरू दर्शाएको छ। येशू ख्रीष्टमा हामीले एउटै भएर चाहिँ प्रेम गर्नुपर्ने कुराहरू यहाँ दर्शाएको छ। यहाँ किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। मर्कुस 12 अध्यायमा पनि हामीलाई थाहा छ, प्रभुले चाहिँ आज्ञा, महान आज्ञाहरू सिकाउँदाखेरि तैँले जसरी आफूलाई प्रेम गर्दछस् त्यस्तै छिमेकीलाई पनि प्रेम गर। अझ आज हाम्रो त्यो ब्रान्ड चाहिँ के हो त? प्रेम है। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यो अहिलेको परिस्थितिमा हामीले पर्सनल समय अथवा पर्सनल हाम्रो वेदीलाई निर्माण गरौँ, बलियो हौँ। अनि बाँकी यो विपत्तिको कुराहरूमा कसरी प्रभुले हामीलाई जोगाउँछ भन्ने कुराहरू म नेक्स्ट भिडियो क्लिपमा तपाईँहरूसँग सेयर गर्नेछु। यो बावजुदमा, यो क्राइसिस, यो महामारीमा प्रभुले हामीलाई कसरी छुटकारा दिन सक्नुहुन्छ भन्ने कुराहरू हुन त यद्यपि तपाईँहरूलाई पनि थाहा छ कसरी छुटकारा पाइन्छ भन्ने कुराहरू, तर पनि म वचनबाट मलाई थाहा भएको कुराहरू म सेयर गर्नेछु। मलाई लाग्छ यो भिडियोले तपाईँहरूलाई धेरै आशिष मिल्नेछ। अनि तपाईँहरूले पनि भिडियो सेयर गर्नुहोस्, अनि ताकि हामी पनि हेरेर अझै हामी एकअर्कामा नजिक हुनेछौँ। हुन्छ, जय मसीह सबैजनालाई।